सबैमा नमस्कार। खबर एजुकेशनसँग शिक्षामन्त्री कार्यक्रम आजबाट हामीले शुभारम्भ गरेका छौँ। यो कार्यक्रमको मुख्य उद्देश्य विभिन्न ठाउँमा रहनुभएका विद्यालयका कर्मचारी, शिक्षक, विद्यार्थी र अभिभावकहरू सँगसँगै पालिकाका प्रतिनिधिहरूका समेत सवालहरू, समस्याहरू के के छन् भन्ने बारेमा हामी जानकारी लिने र ती समस्याहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने नीतिगत प्रावधान निर्माण गर्ने कुरामा सहयोगी बनोस् भन्ने हिसाबले यो कार्यक्रमको शुभारम्भ गरेका छौँ। यहाँहरूले दिनुभएका प्रश्नहरू, यहाँहरूका जिज्ञासाहरूलाई सकेसम्म हामी यस कार्यक्रम मार्फत सम्बोधन गर्ने गरी अगाडि बढ्नेछौँ। आजबाट हामीले यी सवालहरूलाई, यहाँहरूको सम्बोधनहरूलाई मेरा दोहोरो अन्तर्क्रियाका रूपमा समेत यसलाई लिने गरी हामी यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। विनोद साईजीलाई म धन्यवाद दिन चाहन्छु। विनोद साईजीको प्रश्नमा खास गरी सबै सामुदायिक विद्यालयमा एकजना विद्यालय सहयोगी कर्मचारी र सबै सामुदायिक विद्यालयमा एकजना सहायक कर्मचारी लेखा हेर्ने व्यवस्था गर्ने गरी सङ्घीय सरकारले अनुदान दिने व्यवस्था रहेको छ। तर यति हुँदाहुँदै पनि यहाँहरूको सुरक्षा, यहाँहरूको स्थायित्वको विषय अहिले हाम्रो लागि गम्भीर विषय बनेको छ। किन भन्दा अहिले पनि कार्यरत दुवै कर्मचारीहरूले 8,000 र 13,500मा काम गरिरहनु पर्ने अवस्था रहेको छ। यसलाई मनन गर्दै सरकारले नीतिगत रूपमा नै कसरी स्थायित्व गर्ने भन्ने सवालमा छलफल गरिरहेको छ। सङ्घीय सरकारले अनुदान मार्फत केही रकम तल पठाउने र स्थानीय सरकारले त्यसलाई केही सहयोग गर्ने गरी हामी अहिले काम गरिरहेका छौँ। तर यो पर्याप्त छैन। यसलाई पुरा गर्नका लागि विद्यालय शिक्षा ऐन जुन अहिले छलफलमा छ, अब यसले केही प्रावधानहरूलाई स्पष्ट व्यवस्था गरेर जानुपर्छ भनेर हामीले काम गरिरहेका छौँ। पूर्णबहादुर खड्काजीलाई धन्यवाद दिन चाहन्छु। यो शिक्षक सरुवा निर्देशिका 2081 स्थायी शिक्षकहरूको लागि मात्रै बनाइएको निर्देशिका हो र अहिले शिक्षकहरूले निर्देशिकामा केही सुधार गर्नुपर्छ भन्ने मान्यता राखेर अदालतमा मुद्दा दायर गर्नुभएको छ। अदालतमा विचाराधीन रहेका कारण शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अहिले केही पनि यसलाई सुधार गरेर जानका लागि अहिले केही पनि काम सुरु गरेको छैन, किनकि हामी अदालतको आदेश र निर्देशनलाई प्रतीक्षारत भएर बसिरहेका छौँ। अदालतले जे आदेश दिन्छ त्यो अनुसार हामी त्यसलाई सुधार र गरेर अगाडि बढ्नेछौँ। तर केही समस्याहरू यहाँहरूले भन्नुभयो जस्तै धेरै शिक्षकहरूले दृष्टिविहीनहरू, त्यसै गरी महिला शिक्षकहरू र एउटा आफूलाई वृत्ति विकासमा लगाउँछु भन्ने शिक्षकहरूले हामीलाई असाध्यै अप्ठ्यारो पर्यो, यसलाई तपाईँहरूले सुधार गरिदिनु हुनेछ भनेर हामीप्रति पनि अपेक्षा राख्नुभएको छ। तर अहिले अदालतमा भएको कारण मन्त्रालयले यसमा कुनै पनि काम सुरु गरेको छैन। यो स्थायी शिक्षकको लागि मात्रै हो, राहत र अस्थायी शिक्षकहरूका लागि यो निर्देशिकाले केही पनि असर नपर्ने कुरा समेत म यहाँहरूलाई जाहेर गर्न चाहन्छु। धन्यवाद प्रश्नका लागि। विद्यालयका कर्मचारी र शिक्षक बीच समान बनाउनुपर्छ भन्ने कुरामै हामी काम गरिरहेका छौँ। तर लामो समयदेखि कति कति तलब दिने, के गर्ने भन्ने कुरामा अहिलेसम्म निक्र्योल हुन नसकेका कारण यहाँहरू अझै पनि त्यसमा असमानतापूर्ण व्यवहार नै भइरहेको महसुस गरिरहनु भएको छ। तर म आएदेखि नै अर्थ मन्त्रालयमा अनुरोध गरेको छु उहाँहरूलाई निश्चित तलब दिनका लागि, खास गरी 17,500 आज न्यूनतम तलब भनेर सरकारले तोकेको छ, कम्तीमा न्यूनतम तलब हामीले दिनुपर्छ भन्ने कुरामा काम गरिरहेका छौँ। अब आउने बजेटमा यसलाई समाधान गर्ने गरी हामी अगाडि बढ्छौँ। ग्रेडको सवालमा प्राविधिक ग्रेडको बारेमा मन्त्रालयले धेरै अगाडि निर्णय गरे पनि यस वर्षको बजेटमा त्यसलाई राख्न नसकेका कारण हामीले फेरि सानो एउटा टिम बनाएर यो ग्रेडलाई कसरी समायोजन गर्ने भनेर काम गरिरहेका छौँ। त्यो टिमको प्रतिवेदनको सारांश आइसके पछाडि हामी यसलाई कार्यान्वयनमा लानेछौँ। ग्रेडमा कर्मचारी र शिक्षकहरू बीचको जुन ग्रेडको असमानता छ यसका बारेमा अब आउने बजेटमा समाधान गरेर जानुपर्छ भनेर काम गरिरहेको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। कुसुम नेउपानेजीलाई धन्यवाद दिन चाहन्छु। शिक्षक बढुवाको विद्यमान ऐन नियमावली अनुसार चाहिँ दुई हिसाबले हामीले गर्ने गर्छौँ। एउटा कार्य सम्पादन मूल्याङ्कन, अर्को आन्तरिक प्रतियोगितात्मक परीक्षा। यहाँहरूलाई थाहा नै छ, यसका आधारमा हुने गरेको छ। यसलाई नियमित बनाउनुपर्छ भन्ने कुरामै हामी लागिरहेका छौँ। माथिल्लो श्रेणीमा पदहरू अहिले पनि कम भएका कारण हामीले चाहिँ बढुवा ढिलो हुन गएको हो। यसलाई माथिल्लो श्रेणीमा पदहरूलाई समायोजन गर्दै जानुपर्छ भनेर अहिले हामीले दरबन्दी पुनरावलोकनको काम सुरु गरेका छौँ। दरबन्दी पुनरावलोकनको प्रतिवेदन आइसके पछाडि दरबन्दी मिलान हुने गरी हामी अगाडि बढ्दा बढुवाको एउटा प्रक्रियामा अगाडि बढ्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अर्को कुरा, अहिले भइरहेको ऐन शिक्षकले पाउने अधिकतम ग्रेड कति पाउने के गर्ने भन्ने अहिले चाहिँ हामीसँग स्पष्ट ऐनमा नभएको कारण अब नयाँ विधेयक हामीले जब छलफल गरेर त्यसलाई टुङ्ग्याउँछौँ त्यसपछि यसमा चाहिँ पूर्ण रूपमा स्पष्टता आउने कुरा समेत म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रकाश खनालजीलाई धन्यवाद। हामीले चिकित्सा शिक्षामा सहुलियतपूर्ण शिक्षा दिनुपर्छ र विपन्नदेखि लिएर मध्यमवर्गीय परिवारहरूले पनि सहज हिसाबले चिकित्सा शिक्षा प्राप्त गर्नुपर्छ भन्ने कुरालाई सरकारले मध्यनजर गरेर छात्रवृत्तिको व्यवस्था गर्यो। सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई अझ बढी यस क्षेत्रमा लाग्नका लागि प्रेरित गर्ने गरी हामीले अहिले सामुदायिक विद्यालयमा 6 देखि 12 सम्म पढ्नुपर्ने प्रावधान ऐन मार्फत नै ल्यायौँ। तर यसले केही कठिनाइहरू भएको कुरा यहाँले यहाँ हामीलाई जानकारी पनि गराउनु भएको छ। तर म के कुरा यहाँ अनुरोध गर्न चाहन्छु भने चिकित्सा शिक्षामा प्रदान गरिने छात्रवृत्तिको कुल सिट सङ्ख्यालाई 100% मानी सो सिट सङ्ख्याको आधारमा 55% खुला प्रतिस्पर्धाबाट छनौट गरी छात्रवृत्ति प्रदान गर्ने व्यवस्था गरेको छ। विभिन्न वर्गका लागि छुट्याइएको, खास गरी विभिन्न हामीले क्लस्टरलाई विभाजन गरेर फेरि 45% सिटमा मात्र सार्वजनिक विद्यालयका कक्षा 6 देखि अध्ययन गरेको हुनुपर्ने प्रावधान छ। त्यसैले 45% चाहिँ सामुदायिक विद्यालयका लागि भयो भने 55% चाहिँ हामीले खुल्ला प्रतिस्पर्धाबाट छनौट गरेर पनि दिन सक्ने हुँदा पूर्ण रूपमा वञ्चित भएको अवस्था होइन, तर 45% भने सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूकै लागि भनेर छुट्याउनका लागि यो कानुनले चाहिँ व्यवस्था गरेको छ। अब 6 देखि अध्ययन गर्नुपर्ने प्रावधान अनुसार आज धेरै विद्यार्थीहरू सामुदायिक विद्यालयप्रति आकर्षित भएको अवस्था पनि देखिन्छ। छोरीले खुल्ला सिटमा छात्रवृत्ति प्राप्त गर्न सक्ने अधिकारलाई भने यसले रोकेको छैन भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। हजुर, धन्यवाद। अब पाठ्यपुस्तक कति कति सङ्ख्यामा कति पृष्ठको बनाउने भन्ने कुरा चाहिँ हामीले विज्ञहरूलाई पूर्ण रूपमा अधिकार दिएका छौँ। यो मन्त्रालयले निर्णय गर्ने पनि होइन र मन्त्रीले निर्णय गर्ने कुरा पनि होइन। विज्ञहरू बसेर छलफल गरेर निष्कर्षमा पुग्ने नै हाम्रोमा अभ्यास रहेको छ। तर त्यति हुँदाहुँदै पनि यहाँले भन्नुभएको जस्तो कतिपय विषयवस्तुहरू सबै विषयका विषयवस्तुहरूको गहनतम अवस्था के रहन्छ भन्ने कुरा चाहिँ पाठ्यपुस्तकले मात्रै निर्धारण गर्दैन। पाठ्यपुस्तकको पृष्ठ सङ्ख्या निर्माण गर्ने आधार भनेको चाहिँ के हो भन्दा त्यसको विषयवस्तु हामीले कतिसम्म दिने र सबै जस्तो मानौँ हामीले कम्प्युटर साइन्सको पाठ्यपुस्तक निर्माण गर्दाका पृष्ठ सङ्ख्या र सामाजिक विषयको पाठ्यपुस्तक निर्माण गर्दाका पृष्ठ सङ्ख्या एउटै हिसाबले बनाउन चाहिँ सक्दैनौँ। किन भन्दा विषयवस्तुमा रहेको भिन्नताका कारण पृष्ठ सङ्ख्यामा पनि भिन्नता रहन सक्छ। तर त्यसको एउटा मापदण्ड भने बनाउनुपर्छ। त्यसका लागि विज्ञहरूले, हामी विज्ञहरूसँग पनि बस्दैछौँ, तपाईँले यो पृष्ठ सङ्ख्याको निर्धारण गर्ने आधार केलाई बनाउनु भएको छ भनेर हामी छलफल पनि गर्दैछौँ। तर अगाडिको जे निर्णय भयो त्यसमा चाहिँ विज्ञहरूको राय अनुसार नै गरेको निर्णय हो। यसमा पुनर्विचार गर्नुपर्ने भएमा हामी फेरि विज्ञहरूसँग बसेर निर्णयमा पुग्छौँ भन्ने कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु। विष्णु खनालजीलाई धन्यवाद। मैले अगाडि पनि अघिल्लो प्रश्नमा पनि यसको उत्तर दिइसकेको छु। सरुवा निर्देशिका अहिले अदालतमा छ। अदालतले जे निर्देशन दिन्छ त्यो अनुसार मन्त्रालयले भावी दिनमा काम गर्नेछ भन्ने कुरा पुनः स्मरण गराउन चाहन्छु। कमल छेत्रीजीलाई धन्यवाद। अहिले हामीले विद्यालय शिक्षा ऐन संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफल भएको कुरा यहाँलाई अवगत नै छ। शिक्षा ऐन शिक्षा विधेयक छलफल भइरहेको सन्दर्भमा अहिले हामीले मन्त्री परिषदमा लगेर निर्णय गर्ने भन्दा पनि ऐनलाई छिटोभन्दा छिटो पारित गर्ने गरी काम गर्नुपर्छ भनेर मन्त्रालय पनि त्यसमा लागिरहेको छ र समितिले पनि आफ्नो कार्य प्रारम्भ गरिसकेको छ। समितिमा अब दफावार छलफल समेत सुरु भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। शिक्षा ऐनले धेरै कुरा टुङ्गोमा पुर्याउनेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ। शिक्षकको तलब भत्ता र बढुवा सम्बन्धी विषय प्रचलित बमोजिम नै भएको विषय हो। आगामी दिनमा गरिने हाम्रो शिक्षा ऐन र नियमावलीमा एउटा तहबाट अर्को तहमा बढुवा हुँदा अघिल्लो तहमा कार्यरत रहँदा खाइपाई आएको तलबभन्दा कम नहुने गरी व्यवस्थापन गरिनेछ भन्ने कुरा पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। टङ्क पन्तजीलाई धन्यवाद दिन चाहन्छु। अब हाम्रो संविधान अनुसार हामी ऐन निर्माणमा भइरहेको सन्दर्भमा अहिलेको वर्तमान संविधानले विद्यालय शिक्षालाई स्थानीय तहको पूर्ण अधिकारको रूपमा व्याख्या गरेको छ। यहाँहरूलाई अवगत नै छ, विद्यालय शिक्षा भनेको स्थानीय तहको एकल अधिकारभित्र पर्छ। हामी अहिले निर्माण गरिरहेको विधेयक भनेको संविधानको मर्म र भावनालाई स्वीकार गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्यता अनुसार यो ऐन निर्माण गरिरहेका छौँ। संविधानले दिएको प्रावधानभन्दा विपरीत हामी जान सक्दैनौँ, तर हामी के गर्न सक्छौँ भन्दा तीनटा तहबीच, सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वय कसरी गर्न सक्छौँ भन्ने कुरा हामीसँग वर्तमान रहेको अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले पनि केही कुराहरू खुल्ला रूपमा हामीलाई जिम्मा दिएको छ। तिनै तहबीचको समन्वय र सहकार्यबाट मात्रै विद्यालय शिक्षालाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा त्यहाँ स्पष्ट रूपमा लेखिएको छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भन्दा हामी शिक्षकलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पूर्ण रूपमा जिम्मेवार स्थानीय तहलाई नै बनाउनुपर्छ। स्थानीय तहलाई सुदृढ र त्यहाँ चाहिँ शिक्षकहरूलाई एउटा मर्यादित वातावरण कसरी निर्माण गर्ने भन्ने सवालमा सङ्घीय सरकारले अभिभावकत्व दिनुपर्छ र स्थानीय तह मार्फत नै हामीले शिक्षालाई मजबुत बनाउँदै जानुपर्छ भन्ने जुन संविधानको मर्म हो त्यसलाई यो ऐनले पूर्ण रूपमा व्याख्या गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ यहाँले दिनुभएको सुझाव भोलिका दिनमा अप्ठ्यारो नआओस् भन्ने जे सुझाव छ त्यो सुझावलाई पनि हामी सबैले ग्रहण गरेर जानुपर्छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। शिक्षक निर्देशिका परिवर्तन नगर्नका लागि यहाँहरूले दिनुभएको सुझावका लागि म धन्यवाद पनि दिन चाहन्छु। अर्जुन पौडेलजीलाई धन्यवाद। उहाँले प्रश्नभन्दा पनि सुझाव दिनुभएको छ, सुझावका लागि धन्यवाद दिन चाहन्छु। अदालतले हामीलाई जे गर्नु भन्ने आदेश आउँछ त्यो अनुसार हामी काम गरेर अगाडि बढ्छौँ भन्ने कुरा पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। म प्रश्नकर्ता सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले पठाउनु भएको प्रश्न र जिज्ञासा मैले कति सम्बोधन गर्न सकेँ सकिनँ त्यसका बारेमा समेत यहाँहरूले सुझाव दिनुहोला र आगामी दिनमा पनि हाम्रो निरन्तर छलफल चलिरहनेछ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। खबर एजुकेसन मार्फत सुरु भएको यस कार्यक्रममा यहाँहरूको सक्रिय सहभागिता रहनेछ। यहाँका प्रश्नहरू अझ धेरै मैले प्राप्त गर्नेछु र आगामी दिनमा हाम्रो शैक्षिक क्षेत्रको सुधारका लागि खबर एजुकेसनले गरेको यो प्रयासका लागि समेत म आभार व्यक्त गर्न चाहन्छु र फेरि भेट हुने आशासहित म यहाँहरू सबैलाई आभार व्यक्त गर्दै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।